हेलो हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, म चाहिँ आज फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु है हजुरहरूको माझमा। साथीहरू, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। साथीहरू, मैले पनि हजुरहरूको भिडियो चाहिँ हेरिराखेको हुन्छु होइन। मसँग जोडिनु भएको साथीहरूसँग चाहिँ एकदमै हामी हेराहेर भिडियो छ साथीहरू होइन। आज चाहिँ मेरो नयाँ भिडियो चाहिँ के छ भनेदेखि साथीहरू, आज चाहिँ मेरो छोरीको जन्मदिन हो। तर हामी जन्मदिन चाहिँ नमनाउने यसपालि चाहिँ 1 इयरको चाहिँ भनेर सोचेको थियौँ। फेरि मेरो ठुलो छोराले चाहिँ केक काट्नुपर्छ, लेम बर्थडे मनाउने भनिराखेको थियो। त्यो कारणले चाहिँ उनीहरू दुईजनालाई मात्रै चाहिँ केक लिएर चाहिँ खान दिने भनेर बेलुका चाहिँ सोचेको छु है साथीहरू। बेलुका भइसक्यो यहाँनिर चाहिँ लगभग होइन। हाम्रो बर्थडेको नै चाहिँ भिडियो धेरै हुँदैन होला, अब त्यताबाट उता चाहिँ टुक्रेको यताउति आउँछ है। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ। बर्थडेको चाहिँ भिडियो लामो हुँदैन, किनकि अब सबैजना भेला भएर मनाएको भए लामो हुन्थ्यो। उनीहरू दुईजनालाई मात्रै थपक्क केक खान दिँदै क्या साथीहरू, त्यही भएर चाहिँ छोटै हुन्छ होला। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। भिडियो चाहिँ छोटो नै हुन्छ अब, अनि त्यही त छोटै भिडियो चाहिँ हुन्छ है साथीहरू, किनकि धेरै लामो चाहिँ हुँदैन। अब राति 11 बजे लगभग 11:30 बजीतिर केक आइपुग्छ होला है साथीहरू। बच्चा बच्चीहरू त्यतिखेरसम्ममा सुतिसक्ला कि नसक्ला थाहा भएन, के सुत्छ बर्थडेको दिन त कतिखेर। अब केक त खानु दिइराखेको हुन्छ, ठुलो छोराले खाने हो, तैपनि बर्थडे जन्मदिन भनेपछि बच्चाहरूको छुट्टै रमाइलो के साथीहरू। अघिदेखि कतिखेर केक ल्याइपुऱ्याउनुहुन्छ भनिराखेको छ मेरो छोराले चाहिँ। अनि 11 11:30।
मेरो छोरीको बर्थडे हो, त्यही भएर साधारण सिम्पल नमनाउने भनेको, फेरि बच्चाले रहर गर्यो अनि केक मात्रै ल्याइदिएको है। ठुलो छोराले रहर गरेको, सानो त अब सानै छ, त्यही भएर सानो एक पाउको केक लिएर यहाँनिर चाहिँ नामसाम पनि लेखेको छैन। यो चाहिँ राति लिएको केक हो। केक बर्थडे नमनाउने भनेर यतिकै खानालाई भनेर बच्चाले भनेर ल्याइदिएको साथीहरू। अनि यहाँनिर चाहिँ बेलुन दुई चारवटा फुलाइदिएको छ, त्यही ठुलो बाबुले फुलाएको। अनि यहाँनिर अब वान सेटको यो बर्थडेको यो लागि यो भइहाल्यो। त्यस्तो कोही नबोलाएको, आफैले मात्रै के सेलिब्रेसन गरेको, नमनाउने भनेको थियो। बच्चाले रहर गरेपछि, ठुलो छोराले रहर गरेपछि चाहिँ साथीहरू यहाँनिर यस्तो ताल छ बच्चाहरूको, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला है साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो।
यस्तो यस्तो गरेर काट्ने ल है, ल सक्छ, केक काट्न सक्छ। ल ल ल ल ल ल, अब बेबीले ल।
खै त happy birthday to you, happy birthday baby.
Happy birthday baby, happy birthday. ल है, नमिठो खाएन। ल अब के भएन,
बर्थडे मनायो ना मिठो। यस्तो नि खुसी आउँदो रहेछ भन्दै होला उसको मनमा कालीको। चम्चा नि सानो भयो छोरीको। खाइदेऊ खाइदेऊ छोरी।
खाना भयो, छोडिदियो अब।
साथीहरू, पाएको यो चाहिँ मैले ग्यास निभाएँ। अब टक्कसँगले म यहाँ खनाउने छु है त साथीहरू। ल हेर्नुहोस् कस्तो छ त। आउनुहोस् है साथीहरू, हजुरहरू पनि खानालाई। रारा चाउचाउ याम्मी। आऊ मियोन। ल साथीहरू, मैले चाहिँ रारा चाउचाउ पकाउनु लागि फाइनली साथीहरू मैले चाहिँ मेरो छोराको लागि पकाउनु लागेको रारा चाउचाउ चाहिँ देख्न सक्नुहुन्छ। एक प्याकेट रारा चाउचाउ रेडी गरेको छु। अनि त्यसपछि मैले गोलो गोलो पारेर गोलभेडा काटेको छु अनि थोरै प्याज राखेको छु है, धेरै चाहिँ मैले राखेको छुइनँ साथीहरू, धेरै लाएर खान सक्नुहुन्छ हजुरहरू। अनि यहाँनिर चाहिँ अन्डा र रारा चाउचाउ आज मैले पकाइदिन लागेको छु कि साथीहरू, कहिलेकाहीँ अन्डा र चाउचाउ खाने भन्छ, अनि त्यही भएर आज चाहिँ मैले बनाइदिन लागिराखेको छु है साथीहरू। म चाहिँ खाँदिनँ। अनि मैले चाहिँ यहाँनिर प्यान तताइसकेँ प्यान, अनि मैले चाहिँ यहाँ तेल थोरै राख्छु साथीहरू। मैले तेल पनि लगाइसकेँ। ल साथीहरू, मैले चाहिँ प्याज लगाउँछु यहाँनिर पहिला। यो प्याज चाहिँ रातो रातो भएपछि चाहिँ अन्डा यहीँ माथिबाट सर्र हालिदिएँ साथीहरू मैले चाहिँ। हेर्नुहोस् साथीहरू, यसलाई चाहिँ पल्टाइसकेँ। मैले अघि काटेको गोलभेडा लगाइदिन्छु। म चाहिँ यसरी पकाउँछु के, नर्मल तरिकाले। र साथीहरू, यो चाहिँ अन्डा मसिनो मसिनो मैले चाहिँ फिटेँ होइन, अनि त्यसपछि गोलभेडा पनि लगभग गलिसक्यो होइन। यहाँको गोलभेडा खासै गल्दैन, हाम्रो नेपालतिरको चाहिँ अलिक मजाले गल्छ, यहाँको चाहिँ यत्तिकै है साथीहरू। ल साथीहरू, म यही माथि चाउचाउ राखिदिन्छु। ल चाउचाउ राखिदिएँ। अब झोल लगाउने हो क्या, झोल भयो, रातो रातो भइसक्यो। अब सर झोल लगाउने साथीहरू। अस्ति झोल लगाएपछि पाक्दाखेरि ठिक्क हुन्छ है साथीहरू। ल हेर्नुहोस् है, म चाहिँ यसरी चाउचाउ पकाएँ, रारा चाउचाउ। हजुरहरू चाहिँ कसरी पकाएर खानुहुन्छ खानुहोस् आफ्नो तरिकाले। धनियाँ चाहिँ बारीतिरै रह्यो है साथीहरू, उम्लिन थाल्यो साथीहरू। अनि यसको मसला नि हल्का, धेरै चाहिँ हाल्दिनँ म। अनि नुन पनि थोरै राखिदिन्छु। ल त्यति भए हुन्छ साथीहरू। अब सर पाक्छ। मैले खोर्सानीहरू हालिनँ है, बच्चाको लागि बनाएको हो नि त, त्यही भएर। ल मलाई चाहिँ तरकारी जे पकाउँदा पनि चलाउनु मन लागिरहेको छ क्या साथीहरू। ल साथीहरू, यो चाउचाउ चाहिँ यत्तिको भयो है साथीहरू। ल हेर्नुहोस्, धेरै मिठो चाहिँ भएन होला, ठिकै भयो होला है।
ल साथीहरू, अब पाकी पनि सक्यो होला। म यसलाई चाहिँ बोलमा लगाउँछु। ल साथीहरू, फाइनली यो चाउचाउ चाहिँ पाकिसक्यो है साथीहरू।
नमस्ते, म आज मम्मीले चाउचाउ पकाइदियो।
पकाइदिनु भएको अनि म खाँदैछु।
म खाइदिन्छु।
मुकबाङ मेरो हो भन न, आज मुकबाङ गर्दैछु, मेरो मामुले मिठो चाउचाउ पकाइदिनु भएको भन न।
म
ल खाऊ, लु खाऊ खाऊ। आज साथीहरू मेरो छोराले चाउचाउ पकाइदिएको कि, धेरै दिन भयो मैले चाउचाउ नखुवाएको, एक महिना नै भइसक्यो है। मैले जब चाउचाउ खान छोडेँ तब मेरो छोरालाई पनि दिनु छोडेको। अब म खाइराख्दा उसले नि खान्थ्यो। आज चाहिँ मिठो छ। अनि त्यसपछि चाउचाउ खाने भन्दै थियो, अनि मेरो पालो अन्डा चाउचाउ साधारण सिम्पल पकाइदिएको साथीहरू। मिठो
मिठो।
हो, ल खानु खानु हो र, ल welcome, ल खाऊ।
Thank you mummy.
मेरो छोरालाई मिठो लाग्यो भने त लेब्रेज घसिहाल्छ है साथीहरू।
म भयो।
तपाईँहरूको के कस्तो हुन्छ? ल खानुहोस् है। अनि मेरो छोराको पुरा खाँदै गरेको भिडियो बनाएको क्या साथीहरू होइन। मिठो छ है छोरो, ल खानुहोस् खानुहोस्। साग भएको भए साग पनि लगाइदिन्थेँ। मेरो छोराको साग पनि फेभरेट है साथीहरू। म पर्खिन्छु, मेरो छोरा खान्छ। ल खाँदै गर्नु है। ल साथीहरू, मैले काँक्रा लिएर आएँ, म पनि काँक्रा खानु पऱ्यो क्या साथीहरू है। ल खाऊ है छोरा, खाने तिमी पनि खाए। ल साथीहरू खाऊ न त एउटा खाऊ, पख चेस गर्नुपर्छ मम्मी छोरा। ल चेस गर, ल खाऊ। मिठो, छिटो खाऊ। उसले चाहिँ बिस्तारो खाऊ छोरा। है त, म खुवाइदिन्छु, त्यो आफै खाने,
म आफै।
आफै खाने। ल खाऊ, बिस्तारो खाऊ न, त्यो निलो अनि खानु क्या। मेरो छोरा पनि खतरा खान्छ है साथीहरू, म जस्तै हो। म चाहिँ पर्खिरहेको छु है साथीहरू मेरो छोरालाई। मजाले पक्र न, मेरो छोराले चम्चा पनि पक्रनु जानेन कि आज। भिडियो बनाउनु खोजेको खोजे गर्छ, त्यही भएर भिडियो बनाइदिएको आज चाहिँ मेरो छोराले खाएको। मेरो छोराको मुकबाङ खतरा छ है साथीहरू। मेरो छोराले चाहिँ फ्राई अन्डा चाहिँ बेसकन खान्छ क्या, उसिनेको चाहिँ एउटा पनि खानु मन गर्दैन। बिस्तारो खाऊ न, उसिनेको चाहिँ राम्रो हो नि त डामेको भन्दा नि। बिस्तारो खानु। आमाको छोरा पो हो साथीहरू, आमाको छोरा त डेन्जरै हुन्छ नि। नखाने भन्ने चिज केही पनि छैन है मेरो छोराले। कोदोको ढिँडो, त्यसपछि मकैको च्याखला, साग सब्जी जे पनि खाने कि यो मेरो छोराको लागि हो भनेर मलाई पकाउनै पर्दैन है, त्यति चाहिँ आनन्द छ। जे पनि खान्छ, दालसँग मात्रै खाऊँ है भन्यो भने त्यो पनि ठिकै, आलु फ्राईसँग मात्रै भन्यो भने ठिकै। त्यही भएर साथीहरू खाएको जस्तै छ नि हौ मेरो छोरा। 5 वर्ष कम्प्लिट भएको छोरा हो। 5 वर्ष कम्प्लिट भएर अब 6 वर्ष पुरा हुन्छ है, अब केही बाँकी छ अझै। ओ डेन्जर खाइदेऊ खाइदेऊ छोरा। साथीहरू मेरो छोरा जस्तो तपाईँहरूको छोराछोरी पनि खानेछ कि नखानेछ कमेन्ट गर्नु होला है त। औ दामी, गुड जब छोरा, गुड जब। गुन्द्रुकको झोल पनि यसरी नै खाने हो साथीहरू। मैले चाउचाउको मात्रै होइन, उसले गुन्द्रुकको झोल पनि डेन्जर खान्छ।
खाइसके।
फिनिस गर्यौ? ल साथीहरू, मेरो छोराले फिनिस गर्यो है। म एकातिर काममा लागेँ भिडियो उयो गरेर। मिठो लाग्यो छोरो?
Thank you for watching.
आमै।
Subscribe to the channel. Like, share, subscribe. गरिदिनु
होला भन। मेरो छोराले बोलेको है, के गर्नु र अड्की अड्की बोल्छ। यस्तै छ साथीहरू। ल ल, अब भिडियो चाहिँ यहीँनिर घोप्टाइदिनु पर्ला। ल है, बाई बाई है, बाई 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 गरिदेऊ छोरो, बाई बाई।
बाई।
अझै खान्छु रे हौ, अब भयो त्यति नै।
अनि योहरू के?